दर्शक महानुभाव नमस्कार, म प्रहलाद चन्द्र घिमिरे। समाचार पार्टीको यो विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामीले आफ्नो परिचय निरन्तर थप्दै गएको पोखरा महानगरपालिका वडा नम्बर 25 हेमजा र भूपी शेरचन राजमार्ग, अझ भनौँ मध्य पहाडी लोकमार्गको याम्दीदेखि घट्टे खोला सडक खण्डको बारेमा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। हो दर्शक महानुभाव, पोखरा 25 हेमजा निकै लामो समयदेखि आलु गाउँको रूपमा आफ्नो परिचय स्थापित गर्न सफल भएको छ। पछिल्लो समय सडक बनेपछि उक्त सडक र त्यसबाट देखिने मनोरम हिम श्रृङ्खलाहरूका कारण सामाजिक सञ्जालमा यो सडक भाइरल भयो र हेमजा भाइरल रोडबाट परिचित हुन थाल्यो। तर फेरि अहिले यही भाइरल सडकका कारण अत्याधिक दुर्घटना हुने भएकाले हेमजा अत्याधिक दुर्घटना हुने क्षेत्रको रूपमा परिचित भएको छ। यस सडकमा हुने दुर्घटनामा करिब 50% मानिसको मृत्यु हुने गरेको छ। यो रिपोर्ट हेर्नुहोस्। यो राष्ट्रिय गौरवको पुष्पलाल राजमार्ग अर्थात् मध्य पहाडी लोकमार्गको हेमजा सडक खण्ड हो। याम्दीदेखि घट्टेखोलासम्मको यो सडक खण्ड 12 किलोमिटर लामो छ। यस सडक खण्डको प्रयोग गरेर पोखरा हुँदै पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङ र चीनसँगको नाका कोरलासम्म जान आउन सकिन्छ। हेमजाको फराकिलो फाँट सफा र टिलिक्क टल्किएका हिमाल देखिने कारणले केही समय पहिला यो सडक आन्तरिक र बाह्य पर्यटकको आकर्षणको केन्द्र बनेको थियो। सामाजिक सञ्जालमा यो सडक भाइरल नै भयो। कुनै समय सामाजिक सञ्जालमा भाइरल रोडको रूपमा परिचित यो हेमजा सडक खण्ड अहिले कास्कीमा अत्याधिक दुर्घटना हुने क्षेत्रको रूपमा परिचित भएको छ।
पछिल्लो समयमा हेमजामा धेरै दुर्घटनाका घटनाहरू भइरहेका छन्, सडक दुर्घटनाहरू होइन। यो दुःखद र यो दुर्भाग्यपूर्ण पनि छ। हामीले पछिल्लो समय धेरै होनहार युवाहरू यो दुर्घटनाका कारण गुमाउनु परेको अवस्था छ।
जुन भूपी राजमार्ग बन्यो, बनिसकेपछि यो हाइवे चक्लिँदै गयो। चाक्लिँदै जाँदा यो आवश्यकता पनि हो, चाक्लाउनु पनि आवश्यकता थियो। अब विभिन्न कारणहरूले चाहिँ नि यहाँ चाहिँ नि दुर्घटनाहरू हुन गयो। क्रसहरू राखिएका छन्, ती जेब्रा क्रसहरूबाट मानवहरूले चाहिँ नि बाटो काट्न चाहिँ नि चेतना नपुगेको हो कि, यस्ता यस्ता विभिन्न कारणहरूले गर्दा जेब्रा क्रसहरू राख्ने ठाउँहरू अझ उपयोग नभएको हो कि, युटर्नहरू उपयोग नभएको हो कि भन्ने मलाई लागेको छ सर। यी विभिन्न कारणहरूले गर्दाखेरि यो स्पिड बढी भएकै कारणले गर्दा म त त्यसैलाई प्राथमिकता दिन्छु। स्पिड बढी भएकै कारणले गर्दा दुर्घटना हेमजामा बढी भएको मैले महसुस गरेको छु सर।
हेमजा भन्ने बित्तिकै विशेष गरेर हामीले याम्दीदेखि चाहिँ घटेखोलासम्मको छोटो दूरीमा चाहिँ दुर्घटनाहरू बढी सङ्ख्यामा हुने र मृत्यु हुने सङ्ख्या पनि धेरै भएको कारणले गर्दा त्यो ठाउँ चाहिँ अलिकति चाहिँ दुर्घटनाग्रस्त क्षेत्र जस्तो देखिन्छ।
गत साउन 15 गते साँझ 6 बज्न 10 मिनट बाँकी थियो। पोखरा महानगरपालिका वडा नम्बर 25 हेमजाको यो सडक हुँदै पोखराबाट ग 17 प 1970 नम्बरको मोटरसाइकल हेमजातर्फ जाँदै थियो र उक्त मोटरसाइकलमा माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 लाहाचोकका 27 वर्षीय नवराज नेपाली थिए। सोही राजमार्गमा विपरीत दिशाबाट आइरहेको ग 1 क 5152 नम्बरको टिप्पर दायाँ मोड्न खोज्दा दुर्घटना भयो। टिप्परमा ठोकिएको मोटरसाइकलमा आगो लाग्यो र जलेर पूर्ण रूपमा क्षति भयो। नवराज घाइते भए। उनलाई उपचारका लागि स्वास्थ्य संस्थामा लगियो, तर 40 मिनेटको अन्तराल अर्थात् 6:30 बजे उनको मृत्यु भयो। यो सडक खण्डमा भएको पछिल्लो दुर्घटना हो। यस सडक खण्डमा धेरै दुर्घटना हुन्छन् नै, तर अर्को कहाली लाग्दो अवस्था के छ भने यस सडकमा दुर्घटना मात्र होइन, दुर्घटना हुने 50% घटनामा मानिसको मृत्यु हुने गरेको छ। गत आर्थिक वर्ष 2078-79 मात्रै कास्की जिल्लाभर 98वटा दुर्घटना भएको छ, जसमा हेमजामा मात्र 19वटा दुर्घटना भएका छन्। हेमजामा भएका 19वटा दुर्घटनामा 9 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भए। यी त गम्भीर प्रकृतिका घटना हुन्। सामान्य दुर्घटना त दिनको 4-5वटा भइरहने स्थानीय सुनाउँछन्। यस आर्थिक वर्षको साउनमा मात्रै कास्कीमा 11वटा सडक दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, जसमा हेमजा सडकमा 1 जनाको मृत्यु भएको छ।
यो भूपी शेरचन मार्ग चाहिँ विशेष गरेर यो याम्दीको पुलदेखि घटेखोलासम्म फराकिलो सडक भएको कारणले गर्दाखेरि चाहिँ त्यो तीव्र गतिको कारणले गर्दा दुर्घटनाहरू धेरै भएको छ। अघिल्लो आर्थिक वर्षको रेकर्डलाई हेर्ने हो भने त्यस क्षेत्रमा चाहिँ दुर्घटना भएर 9 जनाले चाहिँ ज्यान गुमाइसकेको अवस्था छ भने अहिलेको यो जुन 79-80 को आर्थिक वर्षमा साउन महिनामा 1 जनाको ज्यान गइसकेको छ।
हेमजामा हुने दुर्घटना साँझ 7 बजेपछि 9 बजेसम्म अत्याधिक छ। दुर्घटनाको तथ्याङ्कलाई विश्लेषण गर्दा ओभर स्पिड र मादक पदार्थ।
सेवन नै दुर्घटनाका मुख्य कारण देखिएका छन्। दुर्घटना हुनेमा अधिकांश दुई पाङ्ग्रे सवारी छन् भने तिनमा पुरुष धेरै छन्। कास्कीको दुर्घटनाको तथ्याङ्कले पनि दुर्घटनामा मृत्यु हुने पुरुषको संख्या बढी देखिएको छ। गएको आर्थिक वर्षमा कास्कीमा 47 जना पुरुषको सडक दुर्घटनाबाट मृत्यु भएको छ भने 8 जना महिलाको मृत्यु भएको छ।
विशेष गरेर चाहिँ सडक फराकिलो सडक भएको कारणले गर्दा त्यस क्षेत्रमा भन्ने हो भने विशेष गरेर तीव्र गति र अर्को चाहिँ मापासे गरेर सवारी साधन चलाउने र अर्को चाहिँ पैदल यात्रीहरूलाई चाहिँ जेब्रा क्रसिङबाट बाटो क्रस नगर्ने, अन्य ठाउँबाट बाटो क्रस गर्ने र जुन सवारी चालकहरूले चाहिँ ट्राफिक नियम उल्लङ्घन गरेर पनि त्यस क्षेत्रमा चाहिँ दुर्घटनाहरू भएको रेकर्डहरू छ। विशेष गरेर त्यस क्षेत्रमा चाहिँ मोटरसाइकलहरू दुई पाङ्ग्रे सवारी साधनहरूले चाहिँ आफै ठोक्किने र पैदल यात्रीहरूलाई चाहिँ ठक्कर दिएर दुर्घटना भएर चाहिँ मृत्यु भएको रेकर्डहरू हामीसँग छ। विशेष गरेर त्यस क्षेत्रमा अलिकति चाहिँ पिक आवरको समय 9 बजेदेखि 11 बजेसम्म र बेलुका चाहिँ साँझको समयमा चाहिँ अलि हतार गरेर सवारी साधन चलाउँछ, त्यस समयमा चाहिँ दुर्घटनाहरू भएको रेकर्डहरू छ।
भनेको 7 बजे पछाडि
7 बजे पछाडि र बिहानमा चाहिँ 9 देखि 11 बजे चाहिँ दुर्घटनाहरू भएको रेकर्डहरू छ।
हेम्जा सडक फराकिलो भएको र चालकले सवारी ओभर स्पिडमा चलाउँदा आफै विभिन्न भौतिक संरचनामा ठोकिएर पनि धेरै दुर्घटना हुने गरेका छन्। उक्त सडकमा हुने दुर्घटनामा धेरै युवाहरू रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले जनाएको छ। 16 वर्षदेखि 25 वर्ष उमेर समूहका युवाहरू दुर्घटनामा पर्ने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रहरी निरीक्षक प्रकाश शाहले जानकारी दिनुभयो। दर्शक महानुभाव, हेमजामा सडक दुर्घटना कहाली लाग्दो अवस्थामा देखिएको छ। यो पुष्पलाल राजमार्ग मध्य पहाडी लोकमार्ग हो, तर हेम्जा सडक खण्डमा अधिकांश बस्ती भएको क्षेत्र छ। दुर्घटनाको कारण उच्च गतिमा सवारी चलाउने कारण र मादक पदार्थ सेवन गरी सवारी चलाउनु हो भनेर भनिएको छ। यो हेर्नुहोस्, मध्य पहाडी लोकमार्ग हेम्जा सडक खण्ड हाइवे भन्ने बित्तिकै सवारीको गति केही उच्च नै हुन्छ। सडक विभागले यसलाई हाइवे भनेको छ, तर बस्ती क्षेत्रमा गति 40मा सीमित गर्नुपर्ने ट्राफिक बताउँछ। यसलाई हेर्दा कता कता दुई सरकारी निकायको समन्वय नभएको हो कि जस्तो पनि देखिन्छ। यसरी केही समय पहिला ट्राफिक प्रहरीले यो क्षेत्रमा राडर गनको प्रयोग गरी सवारीको गति जाँच गरी ओभर स्पिड गर्ने सवारीलाई कारवाही पनि गरेको थियो। हेम्जा क्षेत्रमा दुर्घटना बढेपछि ट्राफिकले त्यो क्षेत्रमा चेक जाँच बढाएको छ भने घट्टेखोला पुल र एमडी पुलमा चालकहरूलाई सम्झाउने काम पनि गर्दै आएको छ। चेकिङ बढाएपछि कास्कीमा राजस्व बढेको छ। यसले दुर्घटनामा पनि साउनमा कमी आएको ट्राफिक प्रहरीको बुझाइ छ।
यसलाई हेर्ने हो भने, यो रेकर्डलाई एनालाइसिस गर्ने हो भने चाहिँ अघिल्लो आर्थिक वर्षको रेकर्डलाई हेर्ने हो भने हामीले चाहिँ कारबाहीको राजस्व हेर्ने हो भने 4 करोड लगभग 4 करोड 10 लाखको हाराहारी राजस्व थियो र हामीले चाहिँ साउन महिनामा चाहिँ अलिकति चेकिङलाई अलिक तीव्रता दिएर चाहिँ बढाउँदाखेरि चाहिँ हाम्रो राजस्व भनेको चाहिँ 59 लाखभन्दा बढी छ। यसलाई यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि दुर्घटना सङ्ख्या सानतिनो दुर्घटना सङ्ख्या बढे पनि मृत्यु हुनेको सङ्ख्या साउनमा अलिकति घट्यो होइन। यो घट्दाखेरि चाहिँ हामीले कसरी एनालाइसिस गर्न सकिन्छ भन्दाखेरि चाहिँ दुर्घटना न्यूनीकरणको लागि चाहिँ एउटा सचेतना क्लासहरू, कक्षाहरू एकदम अनिवार्य कुरा हो होइन। जुन हामीले गरिरहेको कार्यक्रमहरू पनि अनिवार्य कुरा हो र त्यसको अलावा चाहिँ यो जुन हुन्छ नि चेकिङहरू, यो चेकिङहरूलाई पनि निरन्तरता दिएर बढाउन सकेमा मात्र दुर्घटना न्यूनीकरण हुन सक्छ भन्ने चाहिँ अहिले चाहिँ हाम्रो यो डाटाबाट पनि देखिएको छ।
पुरुषहरू बढी पर्छन् कि महिलाहरू दुर्घटनामा पर्छन् बढी?
कास्कीको रेकर्डलाई हेर्ने हो भने चाहिँ दुर्घटनाबाट बढी दुर्घटना हुने भनेको त्यो पुरुषहरू नै छ।
ए
अघिल्लो आर्थिक वर्षलाई हेर्ने हो भने चाहिँ यो अलिकति गम्भीर प्रकृतिको घाइते भएको दुर्घटना रेकर्डलाई हेर्ने हो भने 98वटा दुर्घटना अघिल्लो आर्थिक वर्षमा भएको छ। त्यसमध्ये चाहिँ त्यो दुर्घटनाबाट ज्यान गुमाउनेको सङ्ख्या 55 जना छ। यो विशेष गरेर चाहिँ यो हेम्जा सडक र पृथ्वी राजमार्ग, हेम्जा भूपिसर्जन मार्ग र यता पृथ्वी राजमार्गमा चाहिँ बढी भएको देखिन्छ। यो यस्तो छ, अब विशेष गरेर चालकहरूकै लापरवाही कारणले हो त्यो। विशेष गरेर त्यो सडकहरू चाहिँ हामीले कसरी बुझ्छौँ भन्दाखेरि हामीले अस्ति भर्खर पनि राडर गनबाट चाहिँ ओभर स्पिडबाट चलाउनेहरूलाई कारवाही पनि गरेका छौँ। सवारी चालकहरूले ती कुराहरू बुझ्दैनन्। जस्तै चाहिँ त्यो चाहिँ यदि राजमार्ग भए पनि त्यो चाहिँ त्यो ठाउँ हेम्जा भनेको चाहिँ बस्ती क्षेत्र हो होइन। बस्ती क्षेत्र भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ 40भन्दा बढी स्पिडमा चाहिँ सवारी साधन चलाउनै मिल्दैन, किनकि दुईपट्टि बस्ती छ, त्यहाँ पेडिस्ट्रियनहरू चाहिँ बाटो क्रस गरेको हुन्छ होइन, कुनै पनि बेला बाटो क्रस गर्न सक्छ। त्यही कारणले गर्दा त्यो क्षेत्रमा चाहिँ 40भन्दा बढीमा सवारी साधन चलाउनै मिल्दैन पनि, पाइँदैन पनि। र त्यहाँ चाहिँ हामीले चाहिँ अस्ति राडर गनबाट मात्रै चेक गर्दाखेरि लगभग 140 150सम्मको स्पिडमा चाहिँ सवारी साधनहरू हिँडेको देख्यौँ। तपाईँको साउनको रेकर्डलाई हेर्नु भने चाहिँ साउनबाट दुर्घटना चाहिँ एउटा मोटरसाइकल टिप्परमा ठोकेर चाहिँ आगो लागेर मृत्यु भएको छ होइन। त्यसलाई रेकर्डलाई हेर्ने हो भने यो सुविधा सम्पन्न सडकलाई चाहिँ राम्रोसँग सदुपयोग गर्न नजान्दा चाहिँ दुर्घटनाहरू पनि बढेको छ।
एकै आर्थिक वर्षमा एउटै सडक खण्डमा 19वटा दुर्घटना हुनु र 9 जनाको मृत्यु हुनु यो राम्रो संकेत होइन। हेमजामा भएका दुर्घटनाहरूमा युवाहरू बढी पर्ने गरेका छन्। राष्ट्र निर्माणका मेरुदण्डका रूपमा रहेका युवाहरू यसरी दुर्घटनामा पर्नु देशकै लागि नराम्रो पक्ष हो। स्थानीयहरूका अनुसार हेमजाले दुर्घटनामा समाजले गुमाउनै नहुने युवालाई समेत गुमाउन पुगेको छ। उनीहरूका अनुसार हेमजामा दुर्घटनाबाट गुमाएका यस्तै युवा पाउन अझै कति समय पर्खिनुपर्छ थाहा छैन।
यस्तो युवाहरूको दुर्घटना भएको छ, मृत्यु भएको छ। सायद हामीले अब त्यस्ता युवाहरू पाउन वर्षौँ कुर्नुपर्ने हुन्छ। त्यस्ता युवाहरूको ज्यान गएको छ, यहीँ हेमजाका युवाहरूको ज्यान गएको अवस्था छ। र यो हाइवेमा सवार गर्ने युवाहरू पनि र चालकहरू पनि दुर्घटनामा पर्नुभएको अवस्था छ। यो अब चलाउने क्रममा, अब हाइवेको क्रममा साधन युज गर्दाखेरि जुन पनि ठाउँका व्यक्तिहरू पर्न सक्नुहुन्छ।
हरेक दुर्घटनामा तीनवटाको कमजोरी पक्ष हुन्छ: सडकको अवस्था, चालकको लापरवाही, सवारी साधनको अवस्था। हेमजाको सडकमा हुने दुर्घटनामा चालकको लापरवाही नै दुर्घटनाको कारण देखिन्छ। स्थानीयहरूका अनुसार पहिलाको साँघुरो सडक अहिले फराकिलो हुँदा जनचेतनाको अभावले पनि दुर्घटना भएको बताउँछन्।
सबभन्दा पहिला त यहाँ यो रोडहरू पहिला साँघुरो अवस्थामा थियो। आवश्यक पर्यो यो बागलुङ हाइवे चाहिँ जुन भूविशेष राजमार्ग बन्यो, बनिसकेपछि यो हाइवे चक्लिँदै गयो। चाक्लिँदै जाँदा यो आवश्यकता पनि हो, चाक्लाउनु पनि आवश्यकता थियो। अब विभिन्न कारणहरूले चाहिँ नि यहाँ चाहिँ नि दुर्घटनाहरू हुन गयो। पहिलो कारण त के छ भने बाटो चाक्लो भइसकेपछि अलिकति जनचेतना कम भएको हो कि गाडीको अत्यन्तै स्पिड बढी भयो, मोटरसाइकलहरू पनि धेरै स्पिड हुने, यो अलिकति चेतना कम भएको कारणले हो जस्तो मलाई लाग्छ।
ट्राफिक प्रहरीले पनि चालक नै सचेत हुने हो भने दुर्घटना धेरै न्यूनीकरण हुने बताउँछ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी निरीक्षक प्रकाश शाह अझै पनि प्रदेश राजधानी पोखरामा धेरै चालकहरूलाई ट्राफिक नियमको बारेमा थाहा नै नभएको बताउनुहुन्छ।
नियम पालना विषयमा ट्राफिक नियमको बारेमा जानकारी त होइन, केहीलाई त थाहा पनि छैन होइन।
छ तर हेलचक्री गर्छन् अथवा थाहा नै छैन।
यो पोखरामा अलिकति चाहिँ सडकको स्थिति हेर्ने हो भने अलिकति चाहिँ बिग्रेको अवस्थाहरू होइन, लेफ्ट लेनबाट ओभरटेक गर्ने, आफू कुन लेनमा छु, म कुन लेन जाने भन्ने कुराहरू चालक स्वयंलाई जानकारी पनि छैन। एउटा त्यो भएर अर्को हेलचाक रहेछ। मैले अब जे जसरी जाँदा पनि हुन्छ नि, अब चाहिँ ट्राफिकको आँखा छल्न पाए हुन्छ नि भन्ने हिसाबको चाहिँ जुन आँखा छल्ने प्रवृत्तिले गर्दाखेरि चाहिँ अरू गयो म किन जानु नहुने भन्ने हिसाबले चाहिँ अलिकति ट्राफिक नियमको उल्लङ्घनको घटना बढेको जस्तो मलाई लाग्छ।
चालकको लापरवाहीले सडक दुर्घटना हुन्छ नै। हेमजामा हुने सडक दुर्घटनामा पैदल यात्रुको कारण पनि बेला बेलामा दुर्घटना हुने गरेका छन्। पैदल यात्रुले जथाभावी बाटो काटिदिँदा दुर्घटना हुने गरेका छन्। उनीहरूले छिटो गर्ने बहानामा जेब्रा क्रसिङको त्यति प्रयोग गर्ने गरेको पाइँदैन।
र अर्को चाहिँ पैदल यात्रीहरूलाई चाहिँ जेब्रा क्रसिङबाट बाटो क्रस नगर्ने, अन्य ठाउँबाट बाटो क्रस गर्ने र जुन सवारी चालकहरूले चाहिँ ट्राफिक नियम उल्लङ्घन गरेर पनि त्यस क्षेत्रमा चाहिँ दुर्घटनाहरू भएको रेकर्डहरू छ।
एकैछिनको हतारोले गर्दा जिन्दगी बर्बाद हुन्छ। नियमअनुसार नचल्दा दुर्घटना हुन्छ। मैले मात्र ट्राफिक नियम पालना गरेर के गर्नु, तपाईले गर्नु भएन भने दुर्घटनामा परिन्छ। दुर्घटना भएपछि कसलाई के हुन्छ त्यो दुर्घटना पश्चात मात्र भन्न सकिन्छ। दुर्घटना कहाँ कति बेला हुन्छ भन्न र अनुमान लगाउन सकिँदैन। त्यसैले सबैले पल पल सचेत भएर ट्राफिक नियमको पालना गर्नुपर्छ। हो, दुर्घटना कहाँ कति बेला हुन्छ भन्न र अनुमान लगाउन सकिँदैन। त्यसैले सबैले पल पल सचेत भएर ट्राफिक नियमको पालना गर्नुपर्छ। हेमजामा दुर्घटना बढेसँगै यहाँका स्थानीय सामाजिक सङ्घ संस्था पनि अहिले कसरी दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भन्नेमा लागेका छन्।
सचेत हुनुपर्छ। सबभन्दा पहिलो कुरा भनेको चालक स्वयं सचेत हुने हो होइन। अब त्यो बाटोलाई दोष दिने अथवा बाटो काट्नेलाई दोष दिने अथवा अरू अन्य सवारी साधन दोष दिने भन्दा पनि चालक स्वयं आफैमा पहिला चाहिँ एकदम सचेत हुन जरुरी छ होइन। अब हरेक यो ट्राफिक सम्बन्धी सबै रुलहरू चाहिँ अपनाउन जरुरी छ। सानो केयरलेसले गर्दाखेरि ठुलो दुर्घटना, जीवन गुम्नेसम्मको कुराहरू छ। त्यसो भएको भएर हामीले चाहिँ यो दुर्घटना धेरै घटिसके पछाडि अब कसरी दुर्घटना कम गराउन सकिन्छ भन्ने विषयमा हामी एकदमै गम्भीर तरिकाले अगाडि बढिरहेका छौँ। वडा ले विभिन्न समयमा ट्राफिक सम्बन्धी सचेतना कार्यक्रम अगाडि बढाइरहेको छ होइन। अनि विभिन्न समयमा हामीले ट्राफिकका सरकार ट्राफिक प्रहरी कार्यालयसँग पनि बसेर हामी चाहिँ यो अन्तर्क्रिया कार्यक्रमहरू गरिरहेका छौँ। कसरी यो दुर्घटना न्यूनीकरणलाई अब घटाउन सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा हामी लागिरहेका छौँ। यो सन्दर्भमा हामीले अब केही महिना अगाडि यो सचेतना गराउने हिसाबले ट्राफिक रुलहरू, जेब्रा क्रसिङमा कसरी काट्ने, बाटो काट्ने, अनि लेनहरू कसरी लिने, गाडी गुडाउँदा लेनहरू कुन लेनमा कसरी जाने, कुन स्पिडमा कसरी जाने भन्ने कुरा को विषयमा पनि हामीले चाहिँ यो सचेतना अभियान गऱ्यौँ होइन। त्यसपछि यो बाटोमा यो बिचको डिभाइडरबाट जुन यो फोहोरहरू तल थुप्रिएका थिए, माटोहरू थुप्रिएका थिए, त्यसलाई हामीले तत्कालै कतिपय त्यसमा ठोकिएर त्यो ढुङ्गाहरू त्यो माटोका थुप्राहरूमा ठोकिएर पनि केही घटनाहरू घटे, त्यसलाई पनि हामीले तत्कालै सफाइ गर्ने कार्यक्रम अगाडि बढायौँ। यसको अतिरिक्त ट्राफिक प्रहरीसँग बसेर हामी सल्लाह गर्दाखेरि यो ठाउँ ठाउँमा अलिक बढी जहाँ चाहिँ स्पिड हुन्छ बढी अनि बाटो काट्ने समस्या जहाँ हुन्छ त्यो ठाउँमा यो हिल ट्याङ्कहरू राख्यो भने केही हदसम्म यो कन्ट्रोल हुनसक्छ भन्ने राय हामीलाई आएको हुनाले हामीले ओडाले चाहिँ केही ठाउँहरूमा अहिले चाहिँ प्रस्ताव त हामीलाई 6 ठाउँमा राख्ने भन्ने आएको छ। अहिले हामी बजेटको कारणले अब हामीसँग पर्याप्त बजेट पनि नभएको हुनाले अहिले हामीले 2 ठाउँमा हिल ट्याङ्कहरू राखेका छौँ र हिल ट्याङ्क राखेपछि केही हदसम्म कन्ट्रोल पनि भएको छ र अरू आवश्यक ठाउँहरू पनि फेरि हामी हिल ट्याङ्क राख्नलाई अगाडि बढाइरहेका छौँ। यसको अतिरिक्त हामीले ट्राफिक प्रहरी कार्यालयसँग मेन पावर पनि थप्न पऱ्यो, मेन पावर थपिदिनु पऱ्यो, यहाँ अलिकति बढी दुर्घटना भएको छ भन्ने हामीले चाहिँ अनुरोध गरेका छौँ। मुख्य चोकहरूमा बढी संवेदनशील हुनको लागि ट्राफिक साथीहरूलाई हामीले अनुरोध गरेका छौँ।
दिनदिनै 4-5 वटा सानातिना घटनाहरू भइरहेको छ र यो सम्बन्धीमा चाहिँ निकायको सम्बन्धित निकायतर्फ पनि ध्यान जानु आवश्यक छ। र हेमजामा रहेका विभिन्न वित्तीय सङ्घ संस्था, प्रहरी बिट, सामुदायिक सेवा केन्द्रबाट पनि यसलाई निगरानी भइरहेको छ र विभिन्न सचेतनाका कार्यक्रमहरू पनि हामीले गर्दै आएका छौँ। हामीहरूले यो ट्राफिक सचेतना सम्बन्धी कार्यक्रमहरू प्रत्येक स्कुलका र बोर्डिङका बच्चाहरूलाई बाटो क्रसिङ गर्न सिकाउने, सबभन्दा पहिला त यहाँका जनताहरूमा पनि अलिकति भनौँ न नयाँ लोकमार्गको सँगै यो बाटोको रोडहरू के हो, कसरी हिँड्नुपर्छ, कुन रोडको के अवस्था हो भन्ने कुरा जानकारी नभएको अवस्था छ। र हामीले स्थानीयवासीहरूलाई पनि सामुदायिक प्रहरी सेवा र ओडाको सहकार्यमा हामीले विभिन्न कार्यक्रमहरू सचेतनामूलक कार्यक्रमहरू गर्दै आएको अवस्था छ।
दुर्घटना न्यूनीकरण गर्नका निमित्त हामी सामुदायिक प्रहरी, लियो क्लब र वाडासहित हामी संयुक्त बसेर र स्थानीय प्रहरीसहित भएर हामीले चाहिँ एउटा हिल ट्याङ्कको व्यवस्था गरेका छौँ। हिल ट्याङ्क ठाउँ ठाउँमा स्थानहरूमा राख्यो भने यो तीव्र गति हिँड्ने गाडीहरू न्यूनीकरण हुन्छ कि सुस्त गतिमा हिँड्छन् कि भनेर विभिन्न ठाउँमा हिल ट्याङ्क राखेका छौँ। र जनचेतना कार्यक्रममा विद्यालय स्थानमा र अन्य चाहिने बढी चाहिने दुर्घटना हुने स्थानमा हामीले मान्छेहरूलाई जनचेतना गर्नको निमित्त हामीले चाहिँ नि जेब्रा क्रसबाट चाहिँ बाटो क्रस गर्ने यस्ता कुराहरू पनि हामीले जनचेतना दिइराखेको छ हप्तैपछि हामीले। र भोलिका दिनहरूमा पनि दुर्घटना कम होस् भन्नेको निमित्त हामीले हिल ट्याङ्कको चाहिँ नि अझै थप्नुपर्छ भन्ने हामीले महसुस गरेका छौँ र त्यसलाई पनि हामीले थप्ने योजनामा हामी अगाडि बढिरहेको अवस्था छ। सर,
ट्राफिक प्रहरीको ध्यान पनि अहिले हेमजामा हुने दुर्घटना कसरी कम गर्न सकिन्छ भन्नेमा छ। कास्की ट्राफिकले विभिन्न जनचेतनामूलक कार्यक्रम गरिरहेको छ। वडा नम्बर 25 को सहयोगमा विभिन्न ठाउँमा हिल ट्याङ्क राख्ने काम भएको छ भने चेकिङ बढाइएको छ, जसका कारण दुर्घटना न्यूनीकरण भएको प्रहरी निरीक्षक शाहको ठम्याइ छ।
यस्तो न्यूनीकरणको लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। त्यस क्षेत्रमा भन्ने हो भने विशेष गरेर हामीले चाहिँ रोड सेफ्टी कर्नर कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छौँ। चालकहरूलाई चाहिँ गन्तव्य स्थानसम्म पुग्नको लागि उनीहरूको बाटोको अवस्था, सवारी ट्राफिक नियमको बारेमा जानकारी गराउने गर्दछौँ भने चालकसँग एक मिनट कार्यक्रम पनि हामीले गर्दै आएको छौँ। र अझ त्यसलाई पनि थप प्रभावकारी बनाउनको लागि हामीले चाहिँ घट्टे खोलामै ती उताबाट जुन चाहिँ बागलुङबाट पर्वतबाट आउने सवारी साधनहरू रोकेर चाहिँ तीव्र गतिमा सवारी साधन नचलाइदिनको लागि चाहिँ हामीले ट्राफिक प्रतिबद्धता भन्ने 7वटा बुँदाको छन्। मापसी गरेर सवारी साधन चलाउन नहुने, तीव्र गतिमा सवारी साधन चलाउन नहुने जस्ता कुराहरूको उल्लेख गरेर चाहिँ हामीले ट्राफिक प्रतिबद्धता पनि गर्ने गरेका छौँ।
जस्तो यहाँहरूले गर्ने कार्यक्रमहरू पर्याप्त छन् दुर्घटना न्यूनीकरणका लागि कि जस्तो प्रदेश सरकार, प्रदेश ट्राफिक प्रहरी कार्यालय र भनौँ न केन्द्र सरकार अथवा सडक विभाग अन्यको समन्वय आवश्यक छ?
होइन, होइन, यो अब ट्राफिक प्रहरीलेको एकल प्रयासले मात्रै सवारी दुर्घटना न्यूनीकरण हुन सक्दैन। जति पनि स्टेक होल्डरहरू छ, स्थानीय तह, यस्ता महानगरपालिका, सडक डिभिजन कार्यालय, त्यसपछि गएर चाहिँ विभिन्न जुनसँग यो सडकसँग सम्बन्धित सम्पूर्ण सरकारवाला निकायहरूबिचको समन्वय हुन अति आवश्यक छ। हामीले पनि विभिन्न सरकारवाला निकायहरूसँग समन्वय गरिरहेका छौँ। सडकहरूसँग चाहिँ विभिन्न ट्राफिक साइनहरू राखिदिनुको लागि हामीले अनुरोध गरेका छौँ। यो चाहिँ समन्वय चाहिँ अति नै आवश्यक छ।
कतिको महसुस गर्नुभएको छ समन्वय छ, यथोचित हुनुपर्ने समन्वय भइरहेछ?
होइन, अब हामीले समन्वय गर्ने कुराहरूमा गरिरहेका छौँ। उहाँहरूले पनि केही हदसम्म सहयोग त गरिरहनु भएको छ। अस्ति भर्खर पनि महानगरपालिका बार समन्वय गरेर वडा अध्यक्षज्यू 25 नम्बरको वडा अध्यक्षज्यूको समन्वयमा चाहिँ हामीले लगेर हिलटेकहरू राखेका छौँ। 2-3 ठाउँमा हिलटेक राखेका छौँ। अझ पर्याप्त ठाउँ त्यहाँ चाहिँ हिलटेक किन राख्यो भन्दाखेरि चाहिँ कमसेकम ओभर स्पिड आउने सवारी साधनहरूलाई चाहिँ हिलटेक राखेर अलिकति साँघुरो बाटो बनाइदिएपछि कम स्पिड गर्छ र सवारी दुर्घटना हुँदैन भन्ने हेतुले चाहिँ हामीले चाहिँ हिलटेकहरू राखेका छौँ। त्यहाँ चाहिँ विभिन्न धेरै स्थानहरूमा राख्नुपर्नेछ र अस्ति भर्खरै 25 नम्बरको वडा अध्यक्षज्यूको समन्वयमा चाहिँ 2-3 ठाउँमा चाहिँ हामीले हिलटेकहरू लगाएर राखेका छौँ।
प्रहरी निरीक्षकको भनाइमा अझै जनचेतनाका कार्यक्रम गर्नुपर्छ। मानिसहरूले ट्राफिक नियम बुझेकै छैनन्, बुझेकाले पनि ट्राफिकको आँखा छलेर नियम मिच्ने गरेका छन्, जसको कारण दुर्घटना हुने गरेको छ। यसरी दुर्घटना न्यूनीकरण गर्न चालक स्वयं जिम्मेवार हुनुपर्ने शाहको भनाइरहेको छ।
यो यस्तो छ, अब विशेष गरेर चालकहरूकै लापरवाही कारणले हो त्यो। विशेष गरेर त्यो सडकहरू चाहिँ हामीले कसरी बुझ्छौँ भन्दाखेरि हामीले अस्ति भर्खर पनि राडर गनबाट चाहिँ ओभर स्पिडबाट चलाउनेहरूलाई कारवाही पनि गरेका छौँ। सवारी चालकहरूले ती कुराहरू बुझ्दैनन्। जस्तै चाहिँ त्यो चाहिँ यदि राजमार्ग भए पनि त्यो चाहिँ त्यो ठाउँ हेम्जा भनेको चाहिँ बस्ती क्षेत्र हो होइन। बस्ती क्षेत्र भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ 40 भन्दा बढी स्पिडमा चाहिँ सवारी साधन चलाउनै मिल्दैन, किनकि दुईपट्टि बस्ती छ।
पोखरा सुन्दर सहर, पर्यटकीय राजधानी, अझै पर्यटकीय राजधानी घोषणा गर्नु पर्यो भनेर प्रदेश सरकार सङ्घ सरकारसँग डेलिगेसन गएको थियो। पोखरालाई स्मार्ट सहर बनाउने कुरा पनि नेतृत्वबाट सुनिएकै हो। चुनाव लागिसक्यो, भिआइपी र भिभिआइपीको मुभमेन्ट अर्थात् आगमन अब पोखरामा बढ्नेछ। यसका लागि पनि सवारी र सडकको व्यवस्थापन गर्नुपर्नेछ। अझै चोक चोकमा ट्राफिक राखेर सुइया सुइया गरेर श्रेष्ठी फोकेर सवारी व्यवस्थापन गर्नुपर्ने बाध्यता हट्न सकेको छैन। कतै सडक फराकिलो भएर दुर्घटना बढेको छ, कतै सडक साँघुरो भएर दुर्घटना बढेको छ। यसको उदाहरण हेम्जा र पृथ्वी राजमार्गको सडकलाई लिन सकिन्छ। सडक र सुरक्षाको कुरा गर्दा अरूले मेरा लागि गरिदिएन भनेर आफैलाई बेफाइदा गर्ने हो। त्यसैले हरेक चालकले ट्राफिक नियमको पालना गर्ने हो र पल पल सडकमा सचेत हुने हो भने अवश्य पनि दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। त्यसैले सबैले ट्राफिक नियमको पालना गरौँ। बाँकी सडक कस्तो बनाउने, कहाँ कुन योजना पार्ने भन्ने कुरा नीतिगत कुरा हुन्। त्यो प्रशासनिक र राजनीतिक तवरबाट हुन जरुरी छ। मलाई लाग्छ अब चुनाव नजिकिँदैछ, काम नभए पनि तपाईका इच्छाहरू अब कुरामा पुरा हुने बेला आएको छ। यतिन्जेल हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। अर्को श्रृङ्खलामा अर्को कुनै विषयमा चर्चा गर्ने गरी आउनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने रोबोटलाई धेरै धन्यवाद दिँदै यो श्रृङ्खलाबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।